सङ्गीतले घन्काउँदै गाउँ बस्ती टोल, सङ्गीतले घन्काउँदै गाउँ बस्ती टोल, आयो हजुर रेडियो अनमोल, रेडियो अनमोल 90 मेगाहर्ज, रेडियो अनमोल।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। रेडियो अनमोल 90 मेगाहर्जको विशेष साप्ताहिक प्रस्तुति युवा विशेष लिएर उपस्थित भएको छु म अञ्जन सापकोटा। पहिचान र धर्मका कुराहरू व्यापक रूपमा अहिले उठिरहेको पनि थियो, विगतमा पनि त्यो कुराहरूमा उठेको, संविधान धर्मनिरपेक्षता भएको छ, हिन्दू राज्यको कुराहरू पनि उठेको थियो। यो सबै कुराहरू चाहिँ एकजना यस्ता व्यक्तित्व हुनुहुन्छ डाक्टर केबी रोकाया, उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। धर्म, पहिचान, राष्ट्रिय एकता, यो सबै कुराहरूले चाहिँ राष्ट्रलाई एकताबद्ध बनाएर कसरी समृद्धिको बाटोमा जान सकिन्छ भनेर हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। सरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अहिले तत्काल हेर्ने हो भने राष्ट्रिय एकतालाई चाहिँ खलबल पुर्याउने र अहिले जसरी देखिरहेको वातावरण देख्नु भएको छ, त्यसमा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
तपाईँले भने जस्तै अब अहिले नेपालको राष्ट्रियता एकदम कमजोर अवस्थामा छ, राष्ट्रिय एकता पनि कमजोर अवस्थामा छ र राष्ट्र क्षेत्रीय हिसाबले, सामाजिक हिसाबले, धार्मिक हिसाबले, इभन पारिवारिक हिसाबले पनि अहिले छेदविच्छेद भएको छ, विखण्डित भएको छ र अहिले नेपालीहरूमा म नेपाली हुँ भन्ने भावना पनि हराउँदै गइरहेको छ र नेपालीहरूको बिचमा जुन सामाजिक सद्भाव हिजो थियो त्यो पनि आज हराउँदै गइरहेको छ। यस कारणले गर्दाखेरि राष्ट्र, राष्ट्रिय एकता, राष्ट्रिय स्वाभिमान, राष्ट्रको पहिचान र नेपालीहरूको बिचमा भएको सामाजिक सद्भाव, भातृत्व त्यो हराउँदै गइरहेको अवस्था अहिले छ।
भनेपछि तपाईँले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि भन्दै आउनु भएको छ यो धर्मनिरपेक्षता नेपालमा भयो। पहिला फेरि तपाईँ धर्मनिरपेक्ष हुनुपर्छ भन्नुहुन्थ्यो, अहिले फेरि धर्म सापेक्षताको कुरा गर्नुभएको छ, त्यसमा पनि हिन्दू धर्म सहितको राजतन्त्रको कुराहरू पनि तपाईँले गर्नुहुन्छ। यो कस्तो हो तपाईँले भन्न खोज्नु भएको चाहिँ?
यो कुरो हो तपाईँले भने जस्तै हिजो म अब 10 वर्ष माओवादी जनयुद्ध, सशस्त्र माओवादी जनयुद्धसँग आबद्ध भएर काम गरेको नाताले मैले धर्मनिरपेक्षताको वकालत चाहिँ गर्दै आएको हो। तर मैले धर्मनिरपेक्षता भनेको के हो भन्ने कुरो मैले बुझेको रहन्छु भन्ने कुरो मलाई अहिले अनुभूति भएको छ। जब मैले धर्मनिरपेक्षताको बारेमा अध्ययन गर्न थालेँ, आजभन्दा झन्डै 3 वर्ष अगाडि अध्ययन गर्न थालेँ, मैले यसको इतिहास, यसको चाहिँ अर्थ के हो, यो कसरी सुरु भयो, कहाँबाट सुरु भयो, धर्मनिरपेक्षताले देशलाई के गर्छ, समाजलाई कस्तो गर्छ भन्ने कुरो बुझेपछि यो धर्मनिरपेक्षता चाहिँ गलत चिज रहेछ, यसले राष्ट्रलाई समाजलाई हानि गर्दो रहेछ, यो राम्रो कुरा रहन्छ भन्ने कुरो मैले बुझेपछि नेपाल धर्मसापेक्ष राष्ट्र हुनुपर्छ। यो संविधान बन्नुभन्दा, घोषणा हुनुभन्दा अलिकति केही समय अगाडिदेखि मैले धर्मसापेक्ष राष्ट्र हुनुपर्छ नेपाल, र त्यो नेपालको सन्दर्भमा अब हरेक देशको अवस्थामा धर्मसापेक्षताको अर्थ अलिक फरक फरक हुनसक्छ, तर नेपालको सन्दर्भमा धर्मसापेक्ष राष्ट्र भनेको नै फेरि हिन्दू अधिराज्य, सनातन हिन्दू अधिराज्य नै हो, त्यो हुनुपर्छ भनेर मैले आवाज निकालिराखेको हो। त्यो सँगै तपाईँको फेरि राष्ट्रिय एकताको लागि, राष्ट्रिय स्वाभिमान र राष्ट्रिय पहिचानको लागि, नेपालीहरूको बिचको सामाजिक सद्भावलाई जोगाउनको लागि, हाम्रा परम्परागत सामाजिक पारिवारिक मूल्य मान्यताहरू जोगाउनको लागि र राष्ट्रको अस्तित्वको लागि नेपालमा शाहवंशीय राज संस्था अनिवार्य छ। शाहवंशीय राज संस्थाको अपरिहार्यताको बारेमा पनि मैले अहिले आवाज उठाउँदै आएको छु।
अब त देश लोकतन्त्र गणतन्त्र यस्तो अवस्थामा आइसकेको छ, राजा पुनर्गमन हुने अवस्था त त्यस्तो देखिँदैन। यो अवस्था अहिले जुन नेपाल कम्युनिस्ट पार्टी भनेर ठुलो एउटा उनीहरूको एकता भएर यसरी अगाडि गएको छ अवस्था छ। समृद्धि हामी आफै ल्याउँछौँ, सुखी नेपाली समृद्धि नेपाली बनाउने भनेर उहाँहरू लागिरहेको अवस्थामा तपाईँले चाहिँ धर्म र पहिचानको कुराहरू पनि उठाउँदै आउनु भएको छ राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा।
पहिचानको नाममा हामीले पहिचानै मास्ने काम त गरिरहेका अवस्था छैनौँ।
त्यसो होइन, तपाईँको यहाँ नेपालको मात्र कुरा गरिरहेको छैन, यहाँनिर मैले सन्दर्भ उठाउनु पऱ्यो। अहिले संसारभरि नै तपाईँले हेर्नुभयो भने संसारभरि नै एउटा यो राष्ट्रियता, राष्ट्रिय पहिचान र धर्मको इस्यु जोड तोडका साथ उठिरहेको छ। जस्तो विगत 70-75 वर्ष भनौँ न, विशेष गरी विश्वयुद्ध, दोस्रो विश्वयुद्ध पछाडि संसार, सारा सम्पूर्ण संसार, विशेष संयुक्त राष्ट्रसङ्घको निर्माण भइसकेपछि संयुक्त राष्ट्रसङ्घको नेतृत्वमा संसारका राष्ट्रहरू के को पछाडि हिँडे भन्दाखेरि चारवटा इस्युको पछाडि हिँडे। त्यो भनेको तपाईँको प्रजातन्त्र है, प्रजातन्त्र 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 भन्ने कुरो चाहिँ संसारभरि त्यो प्रजातन्त्रको हावा चल्यो। त्यसपछि विकासको नारा आयो होइन, त्यसपछि मानव अधिकारको नारा आयो, त्यसपछि धर्मनिरपेक्षता होइन, सबै संसारका सबै राष्ट्रहरू चाहिँ धर्मनिरपेक्षता हुँदै अगाडि बढ्न थाले। अनि यो चारवटा विकास, प्रजातन्त्र, मानव अधिकार र धर्मनिरपेक्षता, यो चारवटा मुद्दा र यो चारवटा एजेन्डाको पछि संसार दौडेको थियो। तर अहिलेको अवस्थामा आइसकेपछि संसारमा के भइसकेको छ भने, जस्तो अब अमेरिकाकै कुरा गर्नुहुन्छ भने अमेरिकामा ट्रम्प कसरी राष्ट्रपति भयो त अहिले होइन? तर किन चाहिँ अमेरिकी जनताहरूले ट्रम्पलाई भोट हाले भन्दाखेरि यही दुईवटा कारणले गर्दाखेरि। ट्रम्पको एजेन्डा पनि राष्ट्रियता र धर्म। अमेरिकाबाट धर्म लोप हुँदै गयो, नैतिकता लोप हुँदै गयो, आध्यात्मिकता लोप हुँदै गयो। अमेरिकी समाज नास्तिक, अनैतिक, भ्रष्ट, क्रूर होइन, अधर्मी हुँदै गयो है समाजमा। र अर्को कुरो चाहिँ अमेरिकाको राष्ट्रियता र राष्ट्रिय पहिचान नै हराउँदै गयो भन्ने महसुस गरेर अमेरिकी जनताहरूले ट्रम्पलाई भोट हालेका हुन्। र अहिले ट्रम्पले पनि America first, making America great again भन्ने कुराहरू र अहिले अमेरिकालाई महान बनाउनुपर्छ, अमेरिकालाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ, पहिला हामीले आफ्नो राष्ट्र निर्माण गर्नुपर्छ, राष्ट्र बनाउनुपर्छ, पहिला हामी आन्तरिक हिसाबले बलियो हुनुपर्छ। योभन्दा अगाडिको अमेरिकी सरकारहरूले संसारको अरू क्षेत्रहरूमा बढी फोकस गरे होइन, अरू देशमा शान्ति स्थापना गर्ने, अरू देशमा प्रजातन्त्र ल्याउने, अरू देशलाई आक्रमण गर्ने, अरू देशमा मानव अधिकारको चाहिँ तपाईँको प्रमोसन गर्ने, मानव अधिकारलाई भनेर बाहिर बढी फोकस गरे। तर बाहिर फोकस गर्दा गर्दै अमेरिका भित्री हिसाबले खोक्रो भइसकेको अवस्था होइन, त्यो चाहिँ अमेरिकी जनताले बुझेपछि ट्रम्पलाई ल्याएको होइन। ट्रम्पले अहिले बिस्तारै अमेरिकालाई बलियो बनाउने, आन्तरिक रूपले बलियो बनाउने होइन, अमेरिकाको राष्ट्रिय पहिचान, राष्ट्रिय एकतालाई चाहिँ बलियो बनाउने र त्यहाँ फेरि धर्मलाई, नैतिकतालाई, आध्यात्मिकतालाई फेरि उनले फेरि बिस्तारै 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 फिर्ता गर्न अथवा फर्काउन खोजिरहेको स्थिति अहिले छ। त्यस्तै तपाईँको भारतकै कुरा गर्नु तपाईँको होइन, संसारको सबैभन्दा ठुलो प्रजातान्त्रिक देश, डेमोक्रेटिक कन्ट्री भनेर हामीले भारतमा भन्छौँ। त्यहाँ भारतमा एउटा कट्टर हिन्दूवादी पार्टीले शासन गरिरहेको छ होइन, जितिराखेको छ, चुनाव जितिराखेको छ र एउटा हिन्दू नेता अहिले त्यहाँको चाहिँ प्रधानमन्त्री छन्। भनेको चाहिँ त्यहाँ प्रजातन्त्र भन्दा पनि, विकास भन्दा पनि, मानवाधिकार भन्दा पनि तपाईँको पहिला चाहिँ धर्म चाहिने रहेछ है भन्ने त भारतका जनताहरूलाई महसुस भयो नि त है। धर्म हराउँदै गएको भारतका जनताहरूले महसुस गर्यो होला, अथवा धर्म हराउँदै गएपछि नैतिकता हराउँदै जान्छ, आध्यात्मिक मूल्य मान्यताहरू हराउँदै जान्छन्, पारिवारिक मूल्य मान्यताहरू जान्छन् होइन, प्रेम होइन, शान्ति, सद्भाव, यस्ता कुराहरू, इमान्दारिता, यी सब कुराहरू त धर्मले सिकाउने कुराहरू हो नि त मान्छेलाई। अनि धर्म चाहिँ हराइसक्यो, हराउँदै गइसकेपछि त समाज त निरङ्कुश बन्छ, समाज अधर्मी बन्छ, समाज अनैतिक बन्छ, समाज नास्तिक बन्छ, समाज तपाईँको क्रूर बन्छ होइन। दया, माया, प्रेम भन्ने कुराहरू मान्छेबाट हराउँदै जान्छन्, मान्छेहरू स्वार्थी हुँदै जान्छ। यस कारणले भारततिर हेऱ्यौँ भने पनि हामीले एउटा प्रजातान्त्रिक देश भनेको देश चाहिँ तपाईँलाई अहिले एउटा राजनीतिक, एउटा धार्मिक पार्टीले त्यहाँ शासन गरिरहेको छ। अमेरिकाको कुरा मैले अघि नै गरेँ, बेलायतकै कुरा होइन, संसारको सबैभन्दा पुरानो प्रजातन्त्र, ओल्डेस्ट डेमोक्रेसी भनेर हामी भन्छौँ। बेलायतमा पनि त्यहाँ राज संस्था छ, त्यहाँ पनि चाहिँ चर्चको भूमिका छ, त्यहाँकी रानी राज्यको पनि हेड हुन्, त्यहाँको होइन प्रमुख हुन् र चर्चको पनि हेड हुन् उनी होइन। भन्दाखेरि त्यसै धर्म र राज संस्था त्यहाँ फेरि अगाडि बढिराखे हामी देख्छौँ बेलायतमा। यतिसम्म मात्र होइन कि अहिले मैले हेर्दाखेरि त इभन रसामा पनि रसाको राष्ट्रपति पुतिनले अहिले फेरि धर्मको महत्त्व चाहिँ उनले बुझिराखेका छन् होइन। पहिला कम्युनिस्ट कन्ट्री सोभियत युनियन भयो, त्यसपछि त्यहाँनिर त्यो सबै धार्मिक समुदायलाई त्यहाँ प्रतिबन्धित लगाइयो, धार्मिक समुदायमाथि चर्चहरू भत्काइए, चर्चहरूको सम्पत्ति चाहिँ राज्यले खोस्यो है। र त्यसरी गर्दाखेरि अहिले फेरि पुतिनले के गर्दैछन्, ओहो चर्च त चाहिने रहेछ होइन, धर्म चाहिने रहेछ, आध्यात्मिकता चाहिने रहेछ। आध्यात्मिकता नभएपछि नैतिकता हुँदो रहेछ, नैतिकता मान्छेमा र इमान्दारिता नभएपछि मानिसलाई चाहिँ कानुनले मात्रै खाना लाउन बस्न दिएर मात्र मान्छेलाई चाहिँ पुग्दो रहन्छ भन्ने कुरो महसुस गरेर अहिले रसियामा तपाईँको पुतिनले अहिले चर्चका ती पहिला खोसेका सम्पत्तिहरू फिर्ता गर्ने चर्चलाई र फेरि चर्च निर्माण गर्ने र केही समय अगाडि उनले फ्रान्सको पेरिसमा एउटा ठुलो चर्च आफै निर्माण गरिदिए त्यहाँ, होइन? पेरिसमा बस्ने रसियनहरूको लागि एउटा चाहिँ चर्च बनाइदिए आफै गएर, त्यहाँनिर उद्घाटन पनि गरे। र एउटा इन्टरभ्यूमा मैले हेरेँ, एउटा भिडियोमा युट्युबमा तपाईँ जानुभयो भने पुतिन एन्ड रिलिजन भनेर तपाईँले सर्च गर्नुभयो भने अथवा पुतिन एन्ड चर्च भनेर सर्च गर्नुभयो भने धेरै भिडियोहरू देख्नुहुन्छ जहाँ राष्ट्रपति पुतिनले भनेका छन् त्यहाँनिर चर्च बिनाको रसिया हामी कल्पना पनि गर्न सक्दैनौँ, we cannot imagine a Russia without church भनेपछि त त्यहाँ पनि अहिले फेरि एउटा राष्ट्रियता र धर्मको आध्यात्मिकताको जागरण आइरहेको छ।
यहाँनिर तपाईँले भन्दै गर्नुभएको धर्मले नैतिकता, जवाफदेहिता त्यो कुराहरूलाई चाहिँ समेट्छ, त्यो आधारमा जान सकिन्छ। हाम्रोमा चाहिँ त्यो कुराहरू खस्किँदै गयो, त्यसले चाहिँ राष्ट्रलाई एउटा ठुलो असर पारेको छ भन्न खोज्नु भएको।
होइन, हाम्रोमा पनि त्यही, हाम्रोमा दुईवटा कुरा चाहिँ हराउँदै गयो, दुईवटा कुरा खतरामा पर्यो भनेको एउटा भनेको राष्ट्रियता र राष्ट्रिय एकता, राष्ट्रिय पहिचान खतरामा पर्दै गयो। अब विगतदेखि आजसम्मको राजनीतिले गर्दाखेरि, राजनीतिक परिवर्तनले गर्दाखेरि। अर्को भनेको धर्म लोप हुँदै गयो, नैतिकता लोप हुँदै गयो र अनि हाम्रो समाज अहिले कस्तो छ त, कति अपराधी भएको छ, हाम्रो समाज कति भ्रष्ट भएको छ, होइन, कति चाहिँ तपाईँको चाहिँ अनैतिक हुँदै गइरहेको छ त त्यहाँ, होइन? हाम्रा परम्परागत पारिवारिक सामाजिक मूल्य मान्यताहरू हराउँदै गइरहेका छन्। कसैले कसैलाई नमान्ने, कसैले कसैलाई नटेर्ने, छोराछोरीले बाबुलाई नटेर्ने, विद्यार्थीहरूले चाहिँ शिक्षकहरूलाई नटेर्ने, कर्मचारीहरूले आफूभन्दा माथिका हाकिमहरूलाई नटेर्ने, यो सब अराजकता र तपाईँको अनैतिकता यो जुन आइरहेको छ, यो के हो भने धर्मप्रतिको आस्था चाहिँ मानिसहरूमा घट्दै गएको र धर्मको महत्त्व घट्दै गएको। यो कसरी भयो भने त फेरि धर्मनिरपेक्षता भन्ने जुन चाहिँ हामीले संविधानमा ल्याइसक्यौँ, त्यो धर्मनिरपेक्षता भन्ने शब्दले मानिसहरूलाई के चाहिँ एउटा सिकायो भने चाहिँ अब धर्मको कुनै आवश्यकता छैन, धर्म महत्त्वपूर्ण छैन है, धर्म चाहिँदैन, धर्म माने पनि हुन्छ नमाने पनि हुन्छ, यस्ता कुराहरू चाहिँ नेपाली जनतामा आएर अहिले नेपाली समाज कसरी चाहिँ तपाईँको मैले भने जस्तै भ्रष्ट, अनैतिक, क्रूर, स्वार्थी र अपराधिक भइरहेको छ त, होइन? त्यस कारणले गर्दाखेरि धर्म, राज्यको धर्म हुनुपर्छ, राज्य धर्म सापेक्ष राष्ट्र हुनुपर्छ र नेपालको परम्परागत मूल्य मान्यता, सामाजिक मूल्य मान्यता, पारिवारिक मूल्य मान्यताहरूलाई र आध्यात्मिक र हाम्रो सांस्कृतिक हाम्रो चाहिँ पहिचानलाई जोगाउनको लागि नेपाल धर्मसापेक्ष राष्ट्र हुनुपर्छ, हिन्दू अधिराज्य हुनुपर्छ भनेको मैले चाहिँ, है।
तपाईँले भन्दै आउनुभएको राज संस्था, सेना, हिन्दू धर्म हटाएर नेपालको पहिचानै हुन सक्दैन भन्नुभएको छ। अहिले अब त त्यो लगभग लगभग किनकि जनताले पनि धर्मनिरपेक्ष स्वीकारेका छन् कि छैनन्?
अब जनताले धर्मनिरपेक्षता कसरी स्वीकारे? यो संविधान घोषणा हुनुभन्दा अगाडि जनतामा लगेको हो नि त संविधान, सुझाव जनता हुन त समय धेरै त दिएन, थोरै समय दियो, तर त्यो थोरै समय दियो जनतामा संविधानको बारेमा सुझाव माग्न जनता कहाँ गइसकेपछि जनताले हामीले हेरेको र पढेको पत्रपत्रिकामा भनेको त 94% भन्दा बढी जनताहरूले होइन धर्म सापेक्ष राष्ट्र हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ, हिन्दू अधिराज्य हुनुपर्छ, धर्मनिरपेक्षताको विरुद्धमा चाहिँ सुझाव दिएका थिए नि त। त्यो कुरो त यो संविधानमा लागू भएन, होइन? अनि त्यस पछाडि किन भएन त? लोकतन्त्र भन्छौँ, प्रजातन्त्र भन्छौँ, जनताको लागि जनताद्वारा होइन, जनताले निर्माण गरेको सरकार चाहिँ शासन व्यवस्था हामी भन्छौँ, तर जनताले होइन त्यो त 94-95% जनताले भनेको कुरो किन मानिएन भनेपछि त यो अहिलेको संविधान हामी नेपालीहरूले बनाएको होइन भन्छु म त। यो अहिलेको संविधान नेपालीहरूको निम्ति पनि होइन, नेपालीहरूद्वारा पनि होइन, नेपालीहरूको लागि भएको पनि होइन। यो संविधान बाहिरका विदेशी शक्तिहरूको स्वार्थ पुरा गर्नको लागि संविधान बनेको छ। विदेशी शक्तिहरूकै चाहिँ सल्लाहमा र निर्देशनमा यो संविधान बनेको छ। र गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता चाहिँ नेपालका जनताहरूको, हाम्रो नेपालको एजेन्डा होइन, यो विदेशीहरूको एजेन्डा हो भन्ने कुरो मैले भन्दै आएको छु। त्यस कारणले अब हामी नेपाली जनताहरू फेरि हामी बिउजुनु पऱ्यो, हामी फेरि जाग्नु पऱ्यो। र मलाई खुसी लाग्यो तपाईँहरू युवाहरूले यो एफएम चलाइराख्नु भएको छ। तपाईँहरू जस्ता विशेष गरेर युवाहरूमा चाहिँ अब राष्ट्रियताको एउटा चाहिँ भावना आउनु पऱ्यो, अब चाहिँ तपाईँको नैतिकताको भावना आउनु पऱ्यो, अब धर्म संस्कृतिको चाहिँ हाम्रो आफ्नो जगेर्ना गर्नुपर्छ है भनेर हाम्रो राष्ट्रिय पहिचानको खोजी गर्नु पऱ्यो क्या। र त्यसको लागि विशेष गरी अझै युवाहरू नै लाग्नुपर्छ, होइन भने यो राष्ट्र नै रहँदैन, राष्ट्र सकिन्छ र नेपाल नरहे हामी पनि रहँदैनौँ भन्ने मेरो सोच हो।
यहाँनिर धार्मिक रूपमा धार्मिक स्वतन्त्रता हुँदा भइहाल्छ धर्मनिरपेक्ष र सापेक्षताको कुराहरू चाहिँ किन बेसमारी जोड्नु पर्यो, या कुन चाहिँ शक्तिले गर्दाखेरि चाहिँ हाम्रो राजनीतिक वातावरणलाई चाहिँ चलखेल भइरहेको छ नेपाल भूमिमा चाहिँ?
होइन, धार्मिक स्वतन्त्रता त्यो अब सबैले चाहने कुरो नै हो। हरेक मान्छेलाई धर्म भनेको चाहिँ कुरो के हो भने जबरजस्ती लाद्न सक्ने कुरो होइन, त्यो त तपाईँले भित्रदेखि नै आत्मसात गर्नुपर्छ होइन। त्यस कारणले धर्म लाद्न सकिँदैन होइन, लादेको धर्मले त काम पनि गर्दैन फेरि होइन। बनाइएला कुनै मान्छेलाई कुनै एउटा धार्मिक आस्था मान्छेमा लाद्न सकिन्छ, तर भित्रदेखि उसले मान्दैन, आत्मसात गर्दैन भने त्यसले कुनै फाइदा त भएन। त्यस कारणले धार्मिक स्वतन्त्रता हुनुपर्छ भन्ने कुरो त त्यो अब जगजाहेरै कुरो हो। तर धर्मनिरपेक्षता भनेको त राज्यको कुनै पनि धर्म नहुने होइन, राज्य सञ्चालनमा राज्यको नीति निर्माणमा धर्मको कुनै पनि भूमिका नहुनुपर्ने होइन, हुनै नहुने है। धर्म भनेपछि धार्मिक समुदायको कुनै भूमिका, धार्मिक गुरुहरूको, धर्मशास्त्रहरूको भूमिका कुनै पनि नहुने भयो क्या। त्यसो गर्दाखेरि त समाज के भयो भने अनैतिक, भ्रष्ट, स्वार्थी, अपराधी हुँदै जाने भयो र अधर्मी हुँदै जाने भयो र समाजै तपाईँको फेरि चाहिँ नरहने अवस्थामा भयो। अहिले पश्चिमका जुन राष्ट्रहरूले, विशेष गरी युरोपबाट धर्मनिरपेक्षता सुरु भएको हो, सबभन्दा बढी चाहिँ फ्रान्स हो धर्मनिरपेक्षतालाई व्यवहारमा उतार्ने देश। र ती पश्चिमी समाजहरूमा आज तपाईँ देख्नुहुन्छ नि, त्यहाँ परिवार भन्ने छैन, विवाह भन्ने कुरो पनि छैन, श्रीमान श्रीमती भन्ने कुरो छैन, बाबु आमा भन्ने छैन, भाइ बहिनी भन्ने छैन, नाता गोताहरू नै हराएर गयो आज त्यहाँ। एकदम चाहिँ पशु जस्तै होइन, पशुहरूमा पनि अझै चाहिँ होइन आमा बुवा छोराछोरी भन्ने त अलिअलि हुन्छ त्यहाँनिर, है त्यो पनि हराएर गइरहेको छ क्या। फेरि हाम्रो समाज पनि त्यस्तै होला यदि हामीले त्यही बाटो लियौँ भने त। त्यस कारणले पश्चिमी राष्ट्रहरूबाट धर्मनिरपेक्षता अँगालेका राष्ट्रहरूमा आज के भइराखेको छ त्यहाँनिर? अहिले अमेरिकाकै कुरा गर्दा हिजो पनि कुन ठाउँमा चाहिँ गोली चलेर 5 जना मान्छे मरेका छन् एउटा पत्रकारको पत्रिकाको अफिसमा, भने चाहिँ घर घरमा गोली चलिरहेको छ त्यहाँ, स्कुलमा गोली चलिराखेको छ त्यहाँनिर, हरेक मान्छेको हातमा बन्दुक छ। अनि यो कसरी भयो त भन्दाखेरि यो चाहिँ धर्म र धार्मिक मूल्य मान्यताहरूलाई मानिसले नमानेको हुनाले, अनुसरण नगरेको हुनाले र तपाईँको धर्म समाज चाहिँ एकदम नास्तिक र धर्मनिरपेक्ष भएको कारणले चाहिँ यो भएको हो नि त होइन।
हाम्रो यो जस्तै धर्मका कुराहरू नि बाहिरबाट रणनीतिक रूपमा प्रयोग भएर नेपाललाई छिन्न भिन्न बनाउने एउटा रणनीतिक प्रयोग त होइन यसलाई हेर्दाखेरि तपाईँको विचारमा?
त्यो त निश्चय नै हो नि त। मैले अघि नै भने नि त, मैले अहिले के भनिरहेको छु भने 7 सालदेखि यता जुन राजनीतिक परिवर्तनहरू नेपालमा भए, अझ हामी चाहिँ तपाईँको कोत पर्वसम्म पनि जान सक्छौँ। त्यस पछाडि पनि नेपालमा भएका सम्पूर्ण राजनीतिक परिवर्तनहरू चाहिँ विदेशी शक्तिको आडमा, विदेशी शक्तिको इन्ट्रेस्टमा, विदेशीहरूकै लागि, विदेशीहरूद्वारा भएका थिए राजनीतिक परिवर्तन। नेपाली जनताले चाहिँ ल्याएको होइन, नेपाली जनताले गरेको होइन कि राजनीतिक परिवर्तन। त्यस कारणले अहिले सरकारले नेपाली जनताको लागि के गर्न सकेको छ है? नेपाली जनताको सरकार भएको भए त जनताको अहिले 3 वर्षभन्दा बढी भइसक्यो भूकम्प घर भत्किएका चाहिँ 5 लाखभन्दा 6 लाख जति घर भत्किएका थिए, अहिले चाहिँ 40-50 हजार पनि घर बनेका छैनन्। जनताहरू अहिले कति चाहिँ जाडो आइसक्यो, कति चाहिँ तपाईँको बर्खा आइसक्यो, जनताहरू त हिलोमा बसेका छन्, चिसोमा बसेका छन्, पालमुनि बसेका छन्, प्लास्टिकको छानामुनि बसेका छन्। केही गरेको छ जनताको लागि? जनतालाई राहत दिने कुरो केही भएको छ अहिले? केही पनि भएको छैन नि त। सबै चाहिँ तपाईँको नेपालको अहिलेको राजनीति भनेको यो चाहिँ विदेशी शक्तिहरूको लागि, उनीहरूकै स्वार्थ पूर्ति गर्नका लागि उनीहरूद्वारा नै सञ्चालित छ भन्ने लाग्छ मलाई अहिलेको राजनीति। अहिले नेपालको चाहिँ राजनीतिको यो न राष्ट्रसँग सम्बन्ध छ न नेपाली जनतासँग सम्बन्ध छ, राष्ट्रबाट पनि अलग छ है। देशको लागि पनि सोचेको छैन नेपालको राजनीतिक दलहरू र नेताहरूले। नेपाली जनताको बारेमा पनि उनीहरू सोच्दैन, खालि उनीहरूले विदेशीहरूले जे भन्छन् होइन त्यही विदेशीको भरिया भएर उनीहरूको एजेन्डा चाहिँ अगाडि लगाउने र खालि चाहिँ तपाईँको चाहिँ भारतको जाने, भारत कहिले जाने, भारतको प्रधानमन्त्री कहिले आउने, चाइना कहिले जाने, चाइनाले के भन्यो भनेको जम्मै खालि विदेशी कुरा मात्रै गरिरहेको छौँ नि त हामी। नेपालको समस्या के हो, नेपाली जनतालाई के आवश्यक छ अहिले, अहिले हामीले के गर्नुपर्ने हो भन्ने कुरो त हामी छलफल त भइरहेको छैन। त्यस कारणले गर्दाखेरि सबै कुरो बाहिरबाटै। जस्तो अर्को तपाईँको एउटा म यहाँनिर भन्न चाहन्छु, मैले योभन्दा अगाडि पनि भनिसकेको छु, विदेशी पश्चिमाहरू विशेष गरिकन नेपालको शाहवंशीय राज संस्थाप्रति र विशेष गरी पृथ्वीनारायण शाहप्रति कति आक्रोशित रहेछन् उनीहरू र पृथ्वीनारायण शाहप्रति कति घृणा रहेछ उनीहरूको मनमा भन्ने कुरो त एउटा घटनाले देखाउँछ। आजभन्दा एक वर्ष जति अगाडि होइन काठमाडौँमा एउटा कार्यक्रम भएको थियो है, एउटा कार्यक्रम त्यो भनेको चाहिँ तपाईँको यो बृहत शान्ति सम्झौता हस्ताक्षर भएको नेपाल सरकार र माओवादीको बिचमा त्यो 10 वर्ष पुगेको उपलक्ष्यमा चाहिँ एउटा कार्यक्रम काठमाडौँमा भएको थियो। त्यो कार्यक्रममा विदेशका राजदूतहरू, युरोपका राजदूतहरू, पश्चिमका राजदूतहरू पनि बोलाइएका थिए त्यहाँनिर। त्यहाँ एकजना व्यक्तिले उद्घोषणको सन्दर्भमा चाहिँ पृथ्वीनारायण शाहको नाउँ लिएछन् र त्यस पछाडि त्यहाँ उपस्थित पश्चिमका राजदूतहरूले, कूटनीतिक नियोगका चाहिँ प्रतिनिधिहरूले त्यसको विरोध गरे भनेर चाहिँ पत्रिकामा आएको थियो। किन पृथ्वीनारायण शाहको नाउँ लिएको तपाईँले भनेर। मलाई लाग्छ आज सायद त्यो भन्ने, त्यो पृथ्वीनारायण शाहको नाउँ लिने व्यक्तिको जागिरी पनि गइसकेको हुनसक्छ आज, मलाई थाहा छैन होइन। त्यसरी उनीहरूले अब्जेक्ट गरे र यो चाहिँ रिपब्लिका भन्ने अङ्ग्रेजी पत्रिकामा एउटा लामो समाचारको रूपमा आएको थियो। पश्चिमी कूटनीतिज्ञहरूले पृथ्वीनारायण शाहको विरोध गरे भनेर त्यहाँ लेखाएको थियो। किन चाहिँ एउटा जसले राष्ट्र निर्माण गर्यो, यो देश बनायो होइन, आज हामीले एउटा देश दिएको छ, त्यो व्यक्तिले एउटा राष्ट्र निर्माताको नाउँ एउटा नेपालीले लिन नपाउने, लिँदाखेरि उनीहरूलाई अब्जेक्सन हुनुपर्ने भनेको त कति चाहिँ उनीहरू पृथ्वीनारायण शाहप्रति र शाहवंशी राजसंस्थाप्रति कति आक्रोश रहेछ र उनीहरूको कति घृणा रहेछ भन्ने कुरो देखायो नि। त्यो भनेको त पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गरे, पृथ्वीनारायण शाहले चाहिँ नेपालको राष्ट्रिय पहिचान जोगाए, पृथ्वीनारायण शाहले चाहिँ हिन्दू धर्मको रक्षा गरे होइन, नैतिकताको रक्षा गरे, नेपालीहरूलाई चाहिँ एक बनाए, एउटा शक्तिशाली राष्ट्र निर्माण गरे। त्यस कारणले चाहिँ विदेशीहरू चाहिँ उनी पृथ्वीनारायणसँग रिसाएका रहेछन् र पृथ्वीनारायणलाई घृणा गर्दा रहेछन् भन्ने कुरो त देखियो नि। त्यस कारणले अहिले पनि यो सङ्घीयता पनि नेपाललाई छेदविच्छेद गर्नको लागि आएको छ र अझ भन्यो भने नेपाललाई चाहिँ असफल राष्ट्र बनाउनको लागि यो सङ्घीयता आएको। यो सङ्घीयताको काम भनेको सबैलाई थाहा छ, यो सङ्घीयता चाहिँ यो व्यवहारमा लागू हुन सक्दैन, यो सङ्घीयता भनेको यो कुरा धान्नै सक्दैन भन्ने कुरो सबैलाई थाहा हुँदाहुँदै यो कुरो ल्याएका छन्। यो 2 वर्ष 3 वर्ष मात्रै यो टिक्यो भन्यो भने यसले राष्ट्रलाई कङ्गाल बनाउँछ है। अहिले नै एउटा सरकार त हामीले मागेर बाहिर विदेशबाट पैसा मागेर भिख मागेर हामीले एउटा सरकार चलाइराखेको अवस्थामा 8वटा सरकार, 8वटा राज्य होइन सञ्चालन गर्न सकिन्छ? त्यस कारण यो सम्भवै नहुने कुरो हो क्या। यो चाहिँ नेपाललाई भत्काउने, नेपाललाई बिगार्ने, नेपाललाई छेदविच्छेद गर्ने, नेपाललाई विखण्डन गर्ने र नेपाललाई सिद्ध्याउने षड्यन्त्र धर्मनिरपेक्षता र यो सङ्घीयता र गणतन्त्र आएको हो। यो हाम्रो नेपालीहरूको लागि, नेपालीहरूद्वारा र नेपालीहरूको भलाइको लागि आएको होइन।
सरकारले त हामी सुखी नेपाली बनाउँछौँ, समृद्ध नेपाल बनाउँछौँ, सङ्घीयता पनि टिक्छ, सबै राम्रोसित अगाडि लिएर जान सक्छ, हामी सक्छौँ भन्ने आधारमा यो कुराहरू उहाँले गरिरहनु भएको छ। नत्र यो बाहिरी प्रभावबाट मात्रै भएर रणनीतिक रूपमा नेपालको भूभागलाई युटिलाइजेसन प्रयोग हुँदै जाने हो भने भोलिका दिनहरूमा तपाईँले कस्तो देख्नु भएको छ?
होइन, सरकारहरूले भन्ने कुरा त भए के भन्ने कुरो तर गर्नु पऱ्यो नि त, गरिरहेका छन् त उनीहरूले, गरिराखेका त छैन। जनताका ग्रासरुट लेभलमा जनताका आवश्यकता के हुन्, अहिले आज जनतालाई के चाहिएको छ, जनतालाई के पिर मर्का परेको छ, जनतालाई के समस्या छ भनेर सरकारले बुझ्ने प्रयास गरेको छ र ती समस्याहरू एड्रेस गर्ने प्रयास गरेको छ त छैन नि होइन। तपाईँको खालि चाहिँ कल्पनाका कुरा चाहिँ गरिरहेको छ अहिले सरकारले त होइन। भविष्यको कति वर्ष पछाडिका, 50 वर्ष पछाडिका, 60 वर्ष पछाडिको, 100 वर्ष पछाडिको कुरा, अहिलेको समस्या मान्छेले अहिले खान पाएको छैन होइन, तपाईँको चाहिँ अहिले बस्न पाएको छैन, अनि 50 वर्षपछि तपाईँले घर बनाइदिउँला, 50 वर्षपछि तपाईँले चाहिँ राम्रो खान पाउनुपर्छ भनेर भएन नि त होइन। त्यस कारणले गर्दाखेरि नेपालको राजनीति होइन, डाक्टर बाबुराम भट्टराईले आफू प्रधानमन्त्री हुँदाखेरि एउटा कुरा भन्नुभएको थियो, मलाई लाग्छ उहाँले इमान्दारीपूर्वक सत्य कुरो सही कुरो बताउनु भएको रहेछ भन्ने कुरो मलाई लागिरहेछ। उहाँले भन्नुभएको थियो नेपालको राजनीतिको साँचो बाहिर छ भन्नुभएको थियो नि त। एउटा राज्यको कार्यकारी प्रमुखले, एउटा प्रधानमन्त्रीले, उहाँ जस्तो विद्वान मान्छेले त्यो त त्यसै भन्नुभएको त छैन होला उहाँले। नेपालको राजनीतिको साँचो बाहिर छ भनेपछि त नेपालको राजनीति बाहिरबाट सञ्चालित छ, त्यो कुरो त स्पष्ट छ। र अर्को एउटा अहिले एउटा सकारात्मक कुरो मैले हेरिरहेको छु, देखिरहेको छु, त्यो भनेको नेपाली जनताले हेर्न बाँकी एउटै कुरो थियो, त्यो भनेको कम्युनिस्टहरूको बहुमतको शासन हेर्न बाँकी थियो। सबै कुरो हेरिसकेका थिए, त्यो बाँकी थियो। र त्यो बाँकी भएकै बेलामा चाहिँ अरू कुनै परिवर्तनको कुरा हामीले विकल्पका कुरा गरेको भए सायद जनतालाई त्यति प्रभाव पार्न सकिँदैन थियो होला, कन्भिन्स गर्न सकिँदैन थियो होला भन्ने लाग्छ। हाम्रो एजेन्डाहरू जस्तो मैले राज संस्थाको पुनर्स्थापना, नेपाललाई धर्मसापेक्ष राष्ट्र बनाउने कुरा, नेपालको राष्ट्रियता, नेपालको राष्ट्रिय पहिचान, नेपालको राष्ट्रिय स्वाभिमान, नेपालको सामाजिक, नेपालीहरूको बिचको सामाजिक सम्झौतालाई सद्भावलाई बलियो बनाउने, हाम्रो परम्पराको धर्म संस्कृतिको रक्षा गर्ने कुरो जुन लगाइरहेको छौँ नि हामीले, त्यो एजेन्डा चाहिँ अझ त्यति चाहिँ बलियो रूपले अगाडि लिन सकिँदैन थियो जस्तो लाग्छ मलाई। तर किनभने नेपाली जनताले एउटा कम्युनिस्टहरूको एउटा चाहिँ बहुमतको शासन आएको भए केही हुन्थ्यो कि नेपालमा भन्ने चाहिँ जहिले पनि लागिरहन्थ्यो क्या। अब त्यो पनि त नेपाली जनताले पाए अहिले है। भने 7 सालदेखि सुरु भएको नेपालको दलीय राजनीति, संसदीय राजनीतिको अन्तिम चरण हो भनेर भनेको छु मैले, यो अन्तिम चरण हो यो है। अब योभन्दा अगाडि नेपाली जनताले अब हेर्नुपर्ने देख्नुपर्ने कुरा केही पनि छैन। र यो बहुमतको सरकारले पनि, अहिलेको कम्युनिस्टहरूको बहुमतको सरकारले पनि देशको लागि, राष्ट्रको लागि केही गर्न सक्दैन भन्ने कुरो म ठोकेर भन्न सक्छु र म लेखेर पनि दिन सक्छु। केही पनि गर्न सक्दैन, किनभने उहाँहरू बाहिरबाट सञ्चालित हुनुहुन्छ।
उहाँहरू नेपाली जनताद्वारा चाहिँ सञ्चालित हुनुहुन्न। नेपाली जनताप्रति उहाँहरूमा माया छैन, नेपालप्रति उहाँहरूको वास्ता छैन। त्यस कारण विदेशीहरूले नै नेपालको राजनीति सञ्चालन गरिरहेको हुनाले यसबाट नेपाली जनताको लागि र नेपाल राष्ट्रको लागि केही हुनेवाला छैन है। यो सपनाहरू चाहिँ माथि खालि बाँडेर नेपाली जनताहरू दिक्क हुन्छन् र दिक्क भइसकेपछि हामीले हाम्रो एजेन्डा अझै चाहिँ राम्रोसँग अझै सशक्तका साथ अगाडि बढाउन सक्छौँ र नेपाली जनताहरू अब फेरि अमेरिकाका जनताहरू जसरी बिउजे है, राष्ट्रिय पहिचान, राष्ट्रिय स्वाभिमान र राष्ट्र आन्तरिक हिसाबले राष्ट्र बलियो हुनुपर्ने र चाहिँ धर्म को चाहिँ भूमिका हुनुपर्ने र धर्मलाई चाहिँ हामीले बलियो बनाउनु पर्ने, धर्मको रक्षा गर्नुपर्ने र समाज चाहिँ धार्मिक मूल्य मान्यताबाट सञ्चालन गर्नुपर्ने भन्ने कुरो जुन अमेरिकी जनताहरूले महसुस गरेर त्यही कुरो चाहिँ नेपाली जनताहरूले पनि महसुस गर्नुपर्छ। अब हामीले नेपाली जनतालाई बुझाउन सक्नुपर्छ। म जस्तो मान्छेले होइन संसार घुमेको छु मैले होइन, अब पिएचडीसम्म गरेको मान्छे होइन, त्यत्रो वर्ष 25औँ वर्ष युनिभर्सिटीमा पढाएको मान्छेले मैले धर्मनिरपेक्षता भनेर बुझेको रहेछ नि त। यो के रहेछ भन्ने कुरो नबुझिकन म त्यसको पछाडि लागेको छु भने त नेपालका राजनीतिक दल, नेपालका नेताहरू, सांसदहरू, नेपाली जनताहरू कसैले बुझेको छैन धर्मनिरपेक्षता। अझै नेपालका धर्मगुरुहरूले पनि बुझेको छैनन्। यहाँ नेपाली कति चाहिँ मुस्लिम समुदायका व्यक्तिहरू, हाम्रै क्रिस्चियन समुदायका व्यक्तिहरू पनि र कति हिन्दूहरू पनि धर्मनिरपेक्षता को वास्तवमा के हो भन्ने कुरो उहाँले नबुझिकन यसलाई समर्थन गर्नुभएको छ। र यसको जति विरोध गर्नुपर्ने हो, यसको जति सशक्त रूपमा हामीले धार्मिक समुदायले विरोध गर्नुपर्ने हो। मुख्य कुरो धर्मनिरपेक्षताको विरोध भनेको धार्मिक समुदायबाट आउनुपर्ने हो। धर्ममा आस्था राख्ने, ईश्वरमा आस्था राख्ने, नैतिकता र आध्यात्मिकतामा आस्था राख्ने कुनै पनि व्यक्तिले धर्मनिरपेक्षतालाई समर्थन गर्न सक्दै सक्दैन।
यहाँनिर तपाईँले भन्नु भएको छ धर्मनिरपेक्ष र सापेक्षको कुरा, यो दुईवटा कुरा एउटाले सापेक्ष भन्छ, अर्कोले निरपेक्ष भन्छ। यसरी भनिरहने अवस्थामा बाह्य शक्तिहरूले चाहिँ हाम्रो भूमिलाई फेरि रणनीतिक रूपमा उपयोग गर्ने ठाउँ देख्नु भएको छ नि तपाईँले?
होइन, धर्मनिरपेक्षता भन्ने एजेन्डै बाहिरको हो नि त। फेरि यो त हामीले त बुझ्दै बुझेनौँ, यो त बाहिरका मान्छेहरूले ल्याए। अझ यहाँनिर एउटा अर्को कुरो पनि भन्न चाहन्छु म तपाईँले, फेरि डाक्टर बाबुराम भट्टराईकै सन्दर्भमा यहाँ ल्याउन चाहन्छु है। यो संविधान जब घोषणा भयो, संविधान घोषणा भइसकेपछि अब त्यहाँ मैले अघि नै भने होइन, 94-95% जनताहरूले धर्मनिरपेक्षताको विरोधमा आफ्नो अभिमत दिएका थिए होइन। तर संविधानमा धर्मनिरपेक्षता नै राखियो। फेरि त्यहाँ त्यत्रो ठुलो होइन जनताको त्यत्रो ठुलो प्रतिशतले धर्मनिरपेक्षताको विरोध गर्दा गर्दै होइन त्यसलाई वास्ता नगरिकन संविधानमा धर्मनिरपेक्षता राखियो। अनि यस कारणले पछि एकजना पत्रकारले डाक्टर बाबुराम भट्टराईले सोधेका थिए, मैले पत्रिकामा पढेको हो, उहाँले भन्नुभयो हो कि होइन त्यो मलाई थाहा भएन, तर पत्रिकामा चाहिँ पढेँ। के पढ्यो भने यो 94-95% जनताहरूले धर्मनिरपेक्षता हुनु हुँदैन भनेर भन्दा पनि चाहिँ संविधानमा धर्मनिरपेक्षता किन राख्यो भन्दाखेरि उहाँले के भन्नुभएको थियो भने 95-96% मात्र होइन कि 100%, 100% जनताहरूले धर्मनिरपेक्षता चाहिँदैन भने पनि धर्मनिरपेक्षता नै हुन्छ भन्नुभएको थियो कि।
कुन कुन शक्तिहरू, जस्तै चारवटा शक्ति नेपाललाई खेल्ने भनिन्छ, एउटा अमेरिका, चाइना, भारत र यो पश्चिमी युरोपियन कन्ट्रीहरूलाई लिइन्छ। कुन शक्तिले चाहिँ यहाँ बढी फोकस गरेको देख्नुहुन्छ त्यसमा?
अब नेपालमा इन्ट्रेस्ट अब भारतको हुने नै भयो होइन, चाइनाको पनि हुने भयो, अमेरिकाको हुने भयो, बेलायतको हुने भयो र युरोपको हुने भयो। मतलब यही पाँचवटा शक्तिहरू नै हुन् नेपालमा खेल्ने होइन। अरूतिर संसारका अरू देशहरू चाहिँ त्यति मतलब छैन उनीहरूलाई होइन। नेपालमा पहिलेदेखि नै र अहिले पनि खेलिराखेको हुने यही पाँचवटा शक्ति होइन, भारत, चीन, केही हदसम्म पाकिस्तान, अमेरिका, बेलायत र युरोपियन युनियन नै हुन्। यो धर्मनिरपेक्षता भनेको त युरोपियन युनियनको एजेन्डा हो भन्ने मलाई लाग्छ, किनभने युरोपबाटै यो धर्मनिरपेक्षता सुरु भएको र युरोपकै राष्ट्रहरू बढी धर्मनिरपेक्ष छन् र अहिले सबभन्दा बढी धर्मनिरपेक्षताको प्र्याक्टिस पनि युरोपमै भइराखेको छ। त्यसले गर्दाखेरि धर्मनिरपेक्षता चाहिँ युरोपको एजेन्डा हो यो होइन, अरू कसैको भन्दा पनि बेलायतको पनि होइन, अमेरिकाको पनि होइन, भारतको, चाइनाको पनि होइन भन्ने मलाई लाग्छ। युरोपियन युनियनकै एजेन्डा थियो भन्ने जस्तो मलाई लागिरहेको छ।
अब जस्तै अब सरकारले भनेको छ, अलिकति हामी फरक प्रसङ्गमा जाउँ, सरकारले समृद्धिका कुराहरूलाई पनि अगाडि लिएर गएको छ। त्यसमा पनि अहिले त झन् संविधानको अलिकति मर्मभन्दा विपरीत गएर हाम्रो जुन आन्दोलन गर्न पर्ने स्वतन्त्रताको जुन कुराहरू छन् त्यसलाई चाहिँ एउटा निषेधित क्षेत्र तोकेर सरकारले गइरहेको अवस्थामा त्यसलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ?
अब समृद्धिका कुराहरू राजनीतिक दलहरूले सरकारले गरिराखेकै छन् होइन, तर त्यो समृद्धि कसरी गर्ने, त्यो समृद्धि कसको लागि हो होइन, त्यस समृद्धि भनेको के हो त्यो परिभाषा पनि छैन कि के हो समृद्धि भने के हुन्छ त हामीले होइन, नेपाल कस्तो हुन्छ, नेपाली जनताहरूले के पाउँछन् भन्ने पनि छैन।
त्यसको
खालि त्यो एउटा शब्द, नेपालको राजनीति भनेकै शब्द खेल, शब्दको खेल हो क्या।
यहाँ अहिले कुनै होइन, प्रजातन्त्र भन्ने पहिला भयो, त्यसपछि लोकतन्त्र भन्ने आयो, त्यहाँबाट गणतन्त्र भन्ने आयो, त्यहाँबाट के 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 सारा यस्ता शब्दहरू अहिले समृद्धिको चाहिँ भन्ने एउटा जुन आवाजहरू चाहिँ यही शब्दको खेलले नेपाली जनताहरूलाई भुलाइराखेका छन् नेपालका राजनीतिक दलहरू र सरकारहरूले। त्यस कारणले गर्दाखेरि यो समृद्धि कसो हुन्छ जब चाहिँ नेपालको राष्ट्रियता नै तपाईँको बलियो छैन। समृद्धि हुनको लागि सबभन्दा पहिला राष्ट्रिय एकता हुनु पर्यो, बलियो हुनु पर्यो, राष्ट्रिय पहिचान बलियो हुनु पर्यो, होइन? नेपालीहरूले म नेपाली हुँ भन्ने गौरवका साथ भन्न सक्ने अवस्था हुनु पर्यो। अहिले नेपालीहरू पारिवारिक रूपले, सामाजिक रूपले, धार्मिक रूपले, क्षेत्रीय रूपले हरेक प्रकारले विखण्डित भएर विभाजित भएर बसेको अवस्था छ, होइन? कसैले कसैलाई भने अब नेपालको बारेमा त मान्छेले सोच्नु पनि थालिसक्यो, अहिले छुटिसक्यो जस्तो लाग्छ कि मलाई अहिले, होइन? न हाम्रा गीतहरूमा न हाम्रा कुनै चाहिँ कुरामा पनि नेपाल भन्ने चिज आइरहेको छैन अहिले। अहिले त खालि आफ्नो क्षेत्रको कुरा मात्र गर्छन् मान्छे, सुदूरपश्चिम, कर्णाली, तपाईँको चाहिँ पूर्व, होइन, मगरात, होइन, किराँत, लिम्बुवान भन्यो, अनि थारुवान भन्यो, नेवा क्षेत्र भन्यो, यस्तै यस्तै चाहिँ तपाईँको जातीय कुराहरू, तराई मधेस भन्यो। नेपालको कुरो त आइरहेको छैन नि त अहिले। नेपालको कुरो त हराएर गइसक्यो अहिले। खालि क्षेत्र, आफ्नो क्षेत्र, आफ्नो जाति, होइन, आफ्नो समुदाय, आफ्नो धर्म, आफ्नो भाषाको कुरा मात्रै आएको छ। त्यस कारणले राष्ट्रियता छँदै छैन भन्दा पनि हुन्छ अहिले, होइन? यस्तो अवस्थामा समृद्धि कसरी हुन्छ? शान्ति चाहियो फेरि समृद्धि हुनको लागि त देशमा शान्ति हुनु पर्यो, शान्ति पनि छैन। अहिले देशमा द्वन्द्व छन्। हिजो एउटा द्वन्द्व थियो, आज सयौँ द्वन्द्व छन् नेपालमा, होइन? सशस्त्र समूहहरू पनि यहाँ छन्, लडाइँहरू पनि भइराखेका छन् अहिले, होइन? सशस्त्र नयाँ खालका सशस्त्र समूहहरू निर्माण पनि भइराखेका छन् हामी देख्छौँ। त्यस कारणले गर्दा न शान्ति छ यहाँ, न तपाईँको राष्ट्रिय एकता छ, न नेपालीहरूको बिचको सामाजिक सद्भाव छ, है, न नेपालीहरूमा म नेपाली हुँ भनेर आफ्नो देशप्रति गौरव गर्ने अवस्था छ। नेपालीहरू त विदेश जानको लागि लाइन लागिरहेको छ नि त, विदेश जान लागि मरिमेटिकन तपाईँको 3 महिना 4 महिना लगाएर मेक्सिको पुगेर त्यहाँबाट चाहिँ कता अमेरिका छिरेर भने जहाजमै कति मान्छेहरू मरिरहेका छन्, समुद्रमै आज कति नेपालीहरू बसिरहेका छन् भनेर उनीहरू नेपाल भन्ने चिज त हराइसक्यो। त्यस कारणले अब है विशेष गरी युवाहरू चाहिँ जाग्नुपर्छ र पूर्व पश्चिम यस्तै खालका चाहिँ अभियानहरू हामीले चलाएर देशको एकता, देशको राष्ट्रियता खतरामा छ, देशै नरहने अवस्थामा गइसक्यो र हाम्रो परम्परागत धर्म संस्कृति, हाम्रा पारिवारिक मूल्य मान्यता, सामाजिक मूल्य मान्यताहरू, नैतिक मूल्य मान्यताहरू हराउँदै गइरहेका छन् भन्ने यो चाहिँ जनतामा हामीले पुर्याउनुपर्छ।
आज हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक, पूर्व मानव अधिकार आयोगका आयुक्त पनि हुनुहुन्छ। उहाँसित हामीले आज कुराकानी गऱ्यौँ डाक्टर केबी रोकायासँग। सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद मलाई यो मौका दिनुभयो, होइन? र एउटा काठमाडौँभन्दा बाहिरको एउटा एफएममा मैले यस्ता विचारहरू राख्न पाएको सायद पहिलोपटक नै होला। अनि त्यस कारणले अझै तपाईँहरू अझै प्रयास गर्नुहोस्, अझै युवाहरूलाई जागरण गराउनुहोस्। युवाहरूमा सबभन्दा बढी अहिले विकृति आइरहेको छ, होइन? मलाई एकदम अप्ठ्यारो लाग्छ हाम्रो समाजमा अहिले विशेष गरेर दिदीबहिनीहरू, हाम्रा छोरीहरू कट्टु लगाएर, होइन, तपाईँको चाहिँ अङ्ग देखाएर चाहिँ, होइन, एउटा नाङ्ग नै अर्धनङ्ग भएर चाहिँ हिँड्न थालिसके, होइन? अब कसैले केही केही भन्न सक्दैन क्या, यस्तो स्थिति छ अहिले, होइन? त्यस कारणले यो नैतिक ह्रास आउँदै जाँदाखेरि समाज चाहिँ ध्वस्त भएर जान्छ र राष्ट्र ध्वस्त भएर जान्छ। त्यस कारणले राष्ट्रियता र नैतिकताको मुद्दा अहिले र राष्ट्रिय पहिचानको मुद्दा सबभन्दा चाहिँ सशक्तका साथ उठाउनु पर्ने आवश्यकता अहिले छ। धन्यवाद।
आदरणीय श्रोता, अब भने हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। अब भने कार्यक्रमबाट बिदा माग्नुपर्ने हुन्छ। अर्को हप्ता फरक प्रसङ्गमा फरक व्यक्तिसँग उपस्थित हुने नै छौँ। तबसम्मका लागि म अञ्जन सापकोटा पनि बिदा हुन चाहन्छु। नमस्कार।